जीवनलाई विभिन्न विषय वस्तु पढाइ हुने पाठशालाको रूपमा मैले लिएको छु। कविता वसन्ततिरका छन्दमा रहेको छ। कविता यसरी सुरु हुन्छ। आँखा खुलेपछि सदैव पढाइ चल्छ, आँखा खुलेपछि सदैव पढाइ चल्छ, विश्राम हुन्छ तब हेर शरीर गल्छ, घन्टा बिते विषय फेरिन लाग्छ भिन्न, घन्टा बिते विषय फेरिन लाग्छ भिन्न, मिल्दैन जोड र घटाउ हुनेछ खिन्न, मिल्दैन जोड र घटाउ हुनेछ खिन्न। विज्ञान झन् जटिल बुझ्न बुझाउनेको, विज्ञान झन् जटिल बुझ्न बुझाउनेको, बग्ने नदी जलधि भई अनि बन्छ के पो। आँखा दुवै सजल छन् छ कहाँ तलाउ, आँखा दुवै सजल छन् छ कहाँ तलाउ, विज्ञान भन्छ अब तर छैन जाऊ, विज्ञान भन्छ अब तर छैन जाऊ। नाप्ने कुनै प्रविधि छैन दया मुमाको, नाप्ने कुनै प्रविधि छैन दया मुमाको, को जोख्न सक्छ कसरी पसिना बुबाको, को जोख्न सक्छ कसरी पसिना बुबाको। सुक्दैन आँसु किन नेत्र भरिरहन्छ, सुक्दैन आँसु किन नेत्र भरिरहन्छ, दुखी म बन्छु तर नेत्र रसाइदिन्छ, दुखी म बन्छु तर नेत्र रसाइदिन्छ। देखिन्छ के सलिल बादलभित्र हेर्दा, देखिन्छ के सलिल बादलभित्र हेर्दा, वर्षन्छ हेर जल बादल हुन्न झर्दा। भाषा बुझिन्न जब कोकिल गीत भन्छ, भाषा बुझिन्न जब कोकिल गीत भन्छ, साहित्य त्यो समयमा अनि मौन बन्छ, साहित्य त्यो समयमा अनि मौन बन्छ। बाँकी छ पढ्न कति काव्य पढिसकिन्न, लेखौँ भने समयले पनि परेखिँदैन, देखाउँदै फरक रङ्गी बिरङ्गी चित्र हेरेर बस्छ जब मालिक देहभित्र, हेरेर बस्छ जब मालिक देहभित्र। मात्रा छ दुःख कति त्यो सुख जिन्दगीको, मात्रा छ दुःख कति त्यो सुख जिन्दगीको, यो प्रश्नमा गणितले पनि भन्नु के पो, गाह्रो छ छैन सजिलो यसको हिसाब, गाह्रो छ छैन सजिलो यसको हिसाब, संसारमै जटिल जीवन हो किताब, संसारमै जटिल